गोर्खा सबैलाई र विशेष आज यस प्रेस भेलाद्वारा तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ कि हाम्रो सबैभन्दा पुरानो, दार्जिलिङको सबैभन्दा पुरानो ट्याक्सी सेण्डिगेट सिंहमारी सेण्डिगेटका हाम्रा सदस्यहरू हाम्रा ब्रान्च अध्यक्ष अजय एड्वर्डसँग हिजो भेट्न आउनु भएको थियो र उहाँको विचार विमर्श, उहाँहरूको बातचित पछाडि हामीले उहाँहरूको गुनासो सुन्यौँ, हामीले उहाँहरूको दुखेसो बुझ्यौँ। त्यो चाहिँ के भने सेन्डिगेटमा जुन गाडी राख्ने जग्गा छ त्यसको अवस्था अति नै जीर्ण अवस्थामा पुगेको उहाँहरूले जुन गुनासो गर्नुभयो त्यसलाई मध्यनजर राखेर आज ब्रान्च अध्यक्ष अजय एड्वर्डज्यूको नेतृत्वमा हामी ब्रान्चका सदस्यहरू त्यस क्षेत्रमा, त्यस जग्गामा, त्यस साइटमा गएर भ्रमण गर्दाखेरि हामीले के थाहा पायौँ भने त्यो गाडी राख्ने जुन स्ट्यान्ड छ त्यसको अवस्था चाहिँ अझै नै जीर्ण भएर गएको रहेछ, जसले गर्दाखेरि गाडीहरू आवत जावत गर्न अथवा गाडी राख्न निकाल्न उनीहरूलाई धेरै असुविस्ता भएको हामीले महसुस गर्यौँ र उहाँहरूको सेन्डिकेटको सदस्यहरूसँग सरसल्लाह गरेर अझ एड्वर्ड फाउन्डेसन अनि उहाँहरूको सेन्डिकेट दुवै मिलेर चाहिँ हामीले के तय गर्यौँ भने भोलिदेखि उता चाहिँ हामीले त्यो मर्मती गरेर जति सक्दो हुन सक्छ एकदम राम्रो भन्दा राम्रो तौरले दुवैजना मिलेर सेन्डिकेटको सदस्यहरू र एड्वर्ड फाउन्डेसन मिलेर चाहिँ त्यो सेन्डिकेटको जुन जीर्ण अवस्था छ त्यसलाई मर्मती गरेर उहाँहरूलाई सुविधा होस्, प्यासेन्जरलाई पनि सुविधा होस्, अन्तमा गएर सबै जनसाधारणलाई सुविधा होस् भन्ने हेतुले चाहिँ त्यसलाई एउटा नवीकरण गर्ने हामीले योजना बनाएको छौँ र यो प्रेस बाइटद्वारा हजुरहरूलाई यही सूचना दिँदछौँ। धन्यवाद। जय गोर्खा।
भने चाहिँ तपाईँहरूले गर्नुपर्छ, मिलेर गर्नुपर्छ, यो सरकारको काम होइन, होइन?
तपाईँले एस्टिमेट गरेर पठाइदिनुहोस् न।
न्यु पाइहाल्छ फेरि।
आउनुमा आयो तर मास्क लिँदै आयो।
पज गरेर पज गर्दिनँ, होइन कन्टिन्यू गरेको, कन्टिन्यू गरेको।
अब उताबाट यो एडवर्ड फाउन्डेसनबाटै नै हो, यो अलिकति अहिले तपाईँलाई के जरुरत पर्छ त्यो किन्नुहोस् ल। अब अरू त के मद्दत गर्न सक्छौँ होइन, अरू त केही मद्दत छैन हो, त्यति चाहिँ तपाईँहरूले ल। अब के पर्छ पछि भन्नुहोस् न।
अब बचाउनु पनि पर्यो अहिलेको उसमा होइन, बुढो मान्छे सानो भएर ल।
यता सानो बाइक बनाइदिनु धन्यवाद। त्यो सरकोबाट
सर यो बुढोहरूलाई यो दिनु।
बुद्धु दाजु हामी बसेर एउटा तपाईँले बनाइदिनुहोस् न, दिनेशलाई पठाउनु भिडियो गरेको छ भने भिडियो पठाइदिनुहोस्। जय गोर्खा। आज कालिम्पोङको सिम्जी लोवर पाबुङमा जो अस्ति हाम्रो यहाँ दाजुको घर जुन प्रकारले आग लागि भयो होइन, त्यो आग लगीमा जुन प्रकारको उहाँको घर सम्पूर्ण नष्ट भयो। सामाजिक सञ्जालमा सबैले प्रायले मद्दत गरिरहेको छ, तर अब एउटा जेनेरिक पार्टीको हैसियतमा आज हामीले उहाँलाई, हामी सत्तामा छैनौँ, हामी केही त्यस्तो मद्दत त गर्न सक्दैनौँ, तर पनि आज उहाँको दुःखमा हामी सहभागी हुन आयौँ। कालिम्पोङका सम्पूर्ण नेतृत्ववृन्द अनि साथीहरू उहाँहरूको समष्टिको हुनुहुन्छ र विशेष गरेर आज हामीले उहाँलाई मद्दतको रूपमा हामी पार्टीले गर्नु नसके तापनि अझै एडवर्ड फाउन्डेसनबाट आज हामीले उहाँलाई मद्दत पुर्याउनुको लागि केही खाद्य सामग्रीहरू र केही अलिकति राशिहरू उहाँलाई हामीले आज प्रदान गर्न सक्यौँ। त्यसको लागि हामी विशेष गरेर अजय एडवर्ड फाउन्डेसनलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको सहयोगले आज उहाँको पीडितको घरमा आउनु पायौँ।
र उहाँको दुःख यसो बुझ्न सक्यौँ र समयमा आज यसरी सबैसँग भेटघाट पनि गर्न पायौँ यो मौकामा। र आज विशेष गरेर उहाँकोमा आज हाम्रो आउनुको उद्देश्य हाम्रो यो एउटा सेवाको भावनाले अनि एडवर्ड फाउन्डेसनबाट उहाँले एउटा अलिकति सेवा पुर्याउनु भएको थियो, त्यसको लागि हामीले उहाँलाई आज ह्यान्डओभर गऱ्यौँ, उहाँलाई सहयोग दियौँ र यसको लागि म विशेष गरेर एडवर्ड फाउन्डेसनप्रति हामी आभारी छौँ।
र म पनि विशाल तामाङ, 24 समष्टि जेएनएलएफ युथ प्रेसिडेन्ट।
म यहाँ घर आइपुगेँ त। हजुर,
र जुन चाहिँ घटना 28 तारिक बिहान 9:30 को सर्ट सर्किटको कारण गर्दा हाम्रो विक्रम रसाइली दाजु लोवर समाबुङ निवासी हुनुहुन्छ, उहाँको लोवर पाबुङ निवासी हुनुहुन्छ।
म बेसी बस्नु सक्दिनँ होला।
उहाँको घर आगलागीले गर्दाखेरि उहाँको घरको सबै सामानदेखि लिएर गएको एउटा चम्चीको टुक्राधरि पनि उसले घर आगलागीले गर्दा बचाउन सकेन। र आज हामी उहाँको घरमा एउटा सानो केही तोहफा, केही सामग्रीहरू उहाँलाई केही हेल्पको रूपमा जेएनएलएफ पार्टी आज उसको घरमा उभिएका छौँ। र हामी यहाँ उभिनुको कारण आज हाम्रो एउटा दार्जिलिङमा अजय दाजु, अजय एड्वर्ड फाउन्डेसन हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि आज हामी यहाँ उभिनु पाएका छौँ। र विक्रम दाजुलाई हामीले अजय एड्वर्ड फाउन्डेसनको तर्फबाट आजको दिनमा केही सहयोग गर्न पाएको छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अजय एड्वर्ड फाउन्डेसनलाई। र आशा राखेका छौँ आउने दिनमा भविष्यमा पनि हाम्रो यो 24 नम्बर समष्टिको भेगमा तपाईँले हाम्रो गाउँमा केही मानिसहरूलाई दुःख पीडित भए पनि आउने दिनमा पनि अजय एड्वर्ड फाउन्डेसनले हामीलाई हमेसा सहयोग गर्छ भन्ने आशा राख्दै आज जति पनि तपाईँले हाम्रो यहाँ हाम्रो दाजु गाउँको बासिन्दा दाजु जहाँ धेरै दुःखमा परेको थियो, एकदम पीडित आज यस्तो अवस्थामा थियो, उहाँ आफ्नो घर जलेर आफ्नो बस्ने जग्गामा पनि छैनन् र त्यस्तो जग्गामा पनि तपाईँले एउटा सानो बहुमूल्य टाइम र यस्तो राम्रो आशिषको साथमा केही सामग्री र केही राशि प्रदान गरिदिनु भएकोमा तपाईँलाई हामी अझ एडवर्डलाई हामी 24 नम्बर समष्टि साथसाथै विक्रम दाजुको घरबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।